ल है, एउटा कुरा सोचौँ त, हामी हरेक दिन कति सजिलै धारा खोल्छौँ होइन? तर के हामीले कहिले विचार गरेका छौँ कि त्यो एक ग्लास पानी हाम्रो घरसम्म आइपुग्न कति लामो र अचम्मको यात्रा पार गर्छ? आउनुहोस्, आज पानीको यही लुकेको यात्रालाई अलि नजिकबाट हेरौँ।
हो, हामी सबैले धारा खोल्छौँ, पानी प्रयोग गर्छौँ, तर यो पानी वास्तवमा आउँछ कहाँबाट? यो सुन्न जति सामान्य लाग्छ नि, यसको जवाफले हामीलाई एउटा विशाल लुकेको संसारको यात्रामा लैजान्छ।
पानीको कथा हाम्रो सडक मुनिको पाइपबाट होइन, त्योभन्दा धेरै पर सिधै प्रकृतिको काखबाट सुरु हुन्छ। यात्राको पहिलो चरण भनेकै पानीलाई यसको स्रोत प्राकृतिक स्रोतबाट जम्मा गर्नु हो।
हाम्रो धारामा आउने पानीको मुख्य स्रोत भनेकै यही प्रकृति हो। कहिले हिमालबाट कलकल बगेर आउने नदी, कहिले शान्त ताल, त कहिले जमिनमुनि लुकेर बसेको भूमिगत जल। हो, यिनै विशाल स्रोतहरूबाट हाम्रो पानीको यात्रा सुरु हुन्छ।
अब यी प्राकृतिक स्रोतहरूबाट आएको पानीलाई नियन्त्रण गर्न र एकै ठाउँमा जम्मा गर्न विशाल बाँधहरू बनाइन्छ। सोच्नुहोस् त, यी मानव निर्मित संरचनाहरूले नदीको शक्तिलाई रोकेर राख्छन्, ताकि हामीलाई जहिले चाहियो त्यति बेला पानीको अभाव नहोस्।
पानी जम्मा भइसकेपछि के हुन्छ त? शक्तिशाली पम्पिङ स्टेसनहरूको पालो आउँछ। यिनले पानीलाई अगाडिको यात्राको लागि जोडले धकेल्छन्। भनौँ न, यहीँबाट पानीले प्रशोधन केन्द्रतर्फ आफ्नो गति लिन्छ।
तर एकछिन, स्रोतबाट सङ्कलन गरिएको पानी सिधै पिउन योग्य हुँदैन नि, त्यो त धमिलो र फोहोर हुन सक्छ। त्यसैले यात्राको सबैभन्दा महत्त्वपूर्ण चरण अब सुरु हुन्छ, पानीको शुद्धिकरण।
हो, त्यो पानीलाई जल प्रशोधन केन्द्रमा लगिन्छ। यो ठाउँ पानीको लागि एक किसिमको स्पा जस्तै हो, जहाँ विज्ञान र प्रविधिको कमालले यसलाई सफा, शुद्ध र पिउनका लागि पूर्ण रूपमा सुरक्षित बनाइन्छ।
यहाँ पानीलाई मुख्यतया तीन चरणमा सफा गरिन्छ। पहिलो, फिल्ट्रेसनले देखिने फोहोर र अरू कणहरूलाई छान्छ। दोस्रो, क्लोरिन जस्ता रसायनले नदेखिने हानिकारक कीटाणु र ब्याक्टेरियालाई मार्छ। र अन्त्यमा पानी पिउनका लागि साँच्चै सुरक्षित छ कि छैन भनेर कडा गुणस्तर जाँच गरिन्छ।
ल, अब पानी त सफा भयो। अब के त? अब सुरु हुन्छ पानीको अर्को अचम्मको यात्रा, हाम्रै सहरको हाम्रै खुट्टामुनि फैलिएको एउटा अदृश्य मानव निर्मित नदी प्रणालीमा।
यो कुनै सानोतिनो सञ्जाल होइन है, यो त हाम्रो सहरको मुनि फैलिएको धमनी र शिराहरू जस्तै हो। पाइपहरूको एक विशाल भूमिगत जालो, जसले हरेक कुना काप्चामा जीवन दिने सफा पानी पुर्याउँछ।
यो लामो यात्रामा पानीको गति र प्रेसरलाई निरन्तर कायम राख्न दुईवटा।